सार्वभौम मुलुकमा विदेशीहरूको सुरक्षाकर्मी आउने भनेको यो गम्भीर आपत्तिजनक कुरा हो। यो बुझ्नु भएन कि यो हाम्रो देशले थेग्न सक्दैन। भोलि चिनियाहरूलाई सम्झौता समातेर लिएर जाला, चिनियाहरूले यस्तै सम्झौता गर्ने हामीले हो कि होइन भन्नुहोस् त। बङ्गलादेशीहरूलाई समातेर लिएर जाला, उसका मान्छेलाई उसको देशमा त मृत्युदण्डको सजाय दिइन्छ, मृत्युदण्डको सजाय घोषणा गर्ला, हामी के गर्छौँ? बुझ्नु भएन कि? भोलि पाकिस्तानीहरू समातेर लिएर जाला, हामी के गर्छौँ? बुझ्नु भएन कि? जबकि यो सम्झौता गर्न हाम्रो सरकार तयार हुन्छ भने हाम्रो सरकार कस्तो खालको सरकार हो, कसको सरकार हो? यो त सरकार हामी सार्वभौम भन्छौँ, तर सरकार त सिँगै उसैले चलाएको देखियो नि त। अब पर्फेक्ट एउटा नियम चाहिँ तपाईँको रवि लामिछानेको नेपाललाई भुटानीकरण गर्ने छँदैछ। सुरक्षा नै भारतको आइसकेपछि भुटानमा फुन्चोलिङ भन्ने ठाउँमा भारतीय सुरक्षाकर्मी बस्छन्, बुझ्नु भएन कि? त्यहाँ 6000 जति लडाकुहरू छन्, त्यो सबैलाई भारतीय सुरक्षाकर्मीले ट्रेनिङ दिने हो। त कन्ट्रोल र कमान्ड भारतको सुरक्षामा छ त्यहाँ। यहाँ पनि के हो भने यो मार्फत कन्ट्रोल र कमान्ड गर्नलाई सुरक्षाकर्मीहरूलाई कन्ट्रोल र कमान्ड गर्न
भनेपछि यहाँ तपाईँको विचारमा यहाँ कुनै अपराधहरू भयो भने त्यसको अनुसन्धान गर्नका लागि
अपराध हुनै परेन नि। उसले तोकेको अपराधी भोलि साध्यबहादुर भण्डारीलाई अपराधी तोक्यो भने उसलाई अनुसन्धान गर्न त आउने भयो नि त।